नमस्कार अनि हार्दिक स्वागत छ। आज साउन महिनाको 18 गते आइतबार अगस्त 3 तारिक नेप्सेको समरी प्लस हजुरहरूको स्टकलाई लिएर उपस्थित भइसकेको छु। आज नेप्सेको समरी सर हेर्ने हो भने अथवा नेप्सेको चार्टलाई पहिला हेरौँ। आजको बजार चाहिँ सुरुवातदेखि नै lower high lower low formation हुँदै बजार बन्द भएको छ। आज पनि बजारमा चाहिँ प्यानिक सेलिङ, लगानीकर्ताहरू चाहिँ एकदमै प्यानिक थिए भन्ने कुरा चाहिँ हामी सहजै अनुमान लगाउन सक्छौँ। आज कुनै पनि बेला पुल ब्याकमा म सेल गर्छु भन्ने वातावरण नै दिएन बजारले। सुरुवातमै एउटा करेक्सन पछि अलिकति पुल ब्याक लियो होइन, बजार बढ्ने कोसिस गर्यो, तर त्यो पनि अब अर्को हाई राई बनाउन सकेन, यो पनि तलैबाट फर्किएको छ। त्यसपछि बजारमा त अर्को राम्रो हाई राई बनाउँदै बनाएन भन्दा पनि हुन्छ। समग्रमा एकदमै प्यानिक सेलिङका साथ बजार बन्द भएको छ। लगातार रूपमा बजार घटिरहेको छ, त्यो कारणले चाहिँ अलिकति अब महत्त्वपूर्ण सपोर्टलाई ब्रेकडाउन दिएसँगै बजारमा फेरि अर्को प्यानिक सेलिङ चाहिँ भएको देखिन्छ। सेन्टिमेन्ट चाहिँ आज एकदमै लगानीकर्ताको बेरिस थियो भन्ने कुरा चाहिँ, स्ट्रङ बेरिस सेन्टिमेन्ट छ भन्ने कुरा चाहिँ हामी सहजै अनुमान लगाउन सक्छौँ। लागौँ समरीतर्फ। आज बजार 63.73 अङ्क अर्थात् 2.18%ले घटेर 2858.90 बिन्दुमा बन्द भएको छ। टर्नओभर अमाउन्ट आज घटेको छ, 13 अर्ब 7 करोड बराबरको कारोबार भएको देखिन्छ। 16वटा कम्पनीको मूल्य बढ्यो, 233वटा कम्पनीको मूल्य घट्यो भने अनचेन्ज कम्पनी छैनन्। आजको टप गेनरमा चाहिँ आज टिटिएल लगातार पोजिटिभ सर्किटमा छ। त्यसै गरी आज एसएचएचएल सर्किट लागेको छ यो प्राइस एडजस्टमेन्ट पछि। त्यसै गरी टिएसएचएल 4%ले बढेको छ भने एनएबिसी, एलबिबिएल, एमबिजेसी अनि एलइसी, एनजिपिएल लगायतका कम्पनी चाहिँ आज टप गेनरमा छन्। टप लुजरमा पर्ने कम्पनीहरू पनि हेरिहालौँ। सानवी अनि समता आज चाहिँ नेगेटिभ सर्किट लागेको छ भने जिबिएल, सिक्लेस, युएसएलबी, एमकेसिएल, आरएसटिसी लगायतका कम्पनी चाहिँ आज टप लुजरमा छन्। तर आजको घटाइ हेर्ने हो भने स्ट्रेन्थ चाहिँ घटाइमै देखिन्छ है। अरू बेला चाहिँ के हुन्थ्यो भन्दाखेरि अब घटे पनि घटाइमा स्ट्रेन्थ हुन्थेन, स्टकहरूमा चाहिँ 1-2% मात्र गिरावट हुन्थ्यो भने आज 4-5% गिरावट हुने स्टकहरू चाहिँ धेरै नै देखिन्छ। त्यो कारणले गर्दा नेगेटिभ सर्किट लाग्ने स्टकहरू पनि छन्। घटाइमा चाहिँ एकदमै स्ट्रेन्थ छ भन्ने कुरा चाहिँ आजको घटाइबाट देख्न सकिन्छ। टप टर्नओभर गर्ने कम्पनीहरू हेरिहालौँ। एनआरआइसी, एचआरएल, एचडिएल, शिवम र एनजिपिएल देखिन्छ भने टप भोल्युममा आज एनजिपिएल कारोबार भएको छ 9,84,000 किता। त्यसै गरी यो म्युचुअल फन्डहरू छन्, अरू हेरौँ। शिवम छ आज 8,48,000 किता, त्यसै गरी एचआरएल 6,66,000 किता अनि एलबिबिएल 6,14,000 किता कारोबार भएको देख्न सकिन्छ। आजको सब इन्डेक्सहरूलाई पनि हेरिहालौँ। सब इन्डेक्समा आज कुनै पनि ग्रिन छैन, आज पुरै घटाइ नै देखिन्छ। घटाइमा स्ट्रेन्थ छ भनिहालेँ मैले है, घटेको छ। आज ब्याङ्किङ इन्डेक्स 2% भन्दा बढीले घटेको छ। त्यसै गरी माइक्रो फाइनेन्स आज 3% भन्दा बढीले घटेको छ। अदर इन्डेक्स 3% भन्दा बढीले घटेको छ। आज घटाइमा एकदमै स्ट्रेन्थ छ। 2% भन्दा बढीले घट्नेमा म्यानुफ्याक्चर छ, लाइफ छ, इन्भेस्टमेन्ट छ अनि गएर ब्याङ्किङ भइहाल्यो है। त्यसपछि 1% भन्दा बढीले घट्नेमा चाहिँ डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स, होटल अनि हाइड्रो पावर, त्यसै गरी म्युचुअल फन्ड, नन लाइफ र ट्रेडिङ इन्डेक्स चाहिँ 1% भन्दा बढीले घटेको छ। आज 1% भन्दा कमले घट्नेमा कुनै पनि छैनन्, 1% भन्दा माथिकै गिरावट छ भनिसकेपछि यो हेरेर हामी चाहिँ आजको घटाइमा चाहिँ एकदमै स्ट्रेन्थ थियो भन्ने कुरा चाहिँ हामी सहजै अनुमान लगाउन सक्छौँ। बजारमा चाहिँ लगानीकर्ताहरू आज एकदमै प्यानिक भए। लगातार अस्ति हिजोसम्म चाहिँ होइन भनौँ न अथवा दुई दिन बुधबार बिहिबारसम्म चाहिँ लगानीकर्ताहरू केही पर्खर हेरेको अवस्थामा थिए होइन, घटाइमा त्यस्तो ठुलो स्ट्रेन्थ चाहिँ थिएन। तर आजको घटाइ भनेको यो दुई दिन भनौँ न बुधबार र बिहिबारको घटाइभन्दा आजको घटाइ चाहिँ एकदमै स्ट्रङ घटाइ चाहिँ देख्न सकिन्छ। टप 10 ब्रोकरहरूको फ्लोर सिट पनि हेरिहालौँ आजको के छ। टप 10 ब्रोकरहरूलाई हेर्ने हो भने आज जम्मा चारवटा ब्रोकरले बाई गरेको अवस्था छ है। आज 49को छ अनि गएर 57, 55ले चाहिँ एकदमै एग्रेसिभ बाई गरेछ आज। अनि त्यसै गरी 32को बाई छ भने अरूको सेल छ, 56को सेल छ अनि 38को सेल छ। त्यसै गरी 42, 34, 45, 58को चाहिँ सेलिङ देखिन्छ। आज 55ले चाहिँ जम्मा 47 करोडको बाई गर्दाखेरि चाहिँ जम्मा 22 करोडको मात्रै यसले सेल गरेको अवस्था छ। एग्रेसिभ चाहिँ आज 55को बाई रहेछ भने अरूको चाहिँ अब नर्मल्ली अरू बेला जस्तै बाइङको अवस्था देखिएको छ। चारवटा ब्रोकरले बाई गरिरहँदाखेरि छवटा ब्रोकरको चाहिँ आज सेलिङको अवस्था छ। अब यसबाट पनि के प्रश्न हुन्छ भने आज चाहिँ लगानीकर्ताहरू सेलिङतिर नै हाबी थिए भन्ने कुरा चाहिँ हामी देख्न सकिन्छ। यो 55को आज एग्रेसिभ बाई हुँदै गर्दा कुन कुन स्टकमा यसको बाई भएछ लगानी रहेछ भन्ने कुरा चाहिँ फ्लोर सिटमा एकचोटि हेरिहालौँ। ब्रोकर नम्बर 55को आजको हेरौँ।
ब्रोकर नम्बर 55ले आज चाहिँ एनआरआइसी बाई गरेछ है। एग्रेसिभ बाई गर्दाखेरि के चाहिँ भन्दाखेरि उसको चाहिँ आज एनआरआइसी बाई भएछ। त्यसै गरी एचएलआई चाहिँ सेलमा रहेछ। उसको चाहिँ एनआरआइसी 2,07,000 किता यसले बाई गर्दाखेरि जम्मा 4,779 किता चाहिँ यसले बिक्री गरेको अवस्था छ। 1574मा बाई गरेको छ। त्यो कारणले गर्दा आज एग्रेसिभ बाई चाहिँ यसको देखिएको छ। 55को चाहिँ एनआरआइसीमा एग्रेसिभ बाई भएको चाहिँ अवस्था देखिन्छ। अब चाहिँ हामी आजको बजारलाई चार्टमा हेरौँ। अब धेरै बजार विश्लेषण गर्नुपर्ने केही पनि छैन है। अब नर्मली सर र समरी मैले प्रस्तुत गर्दैछु। अब आजको घटाइ चाहिँ एकदम स्ट्रङ घटाइ देखिन्छ। बियरिस माराबुजु कतै स्याडो पनि छैन, तलमाथि भएको पनि छैन, कुनै बेला राम्रोसँग बाउन्स ब्याक पनि छैन, सिधै तरिकाले घटेको छ होइन। लोवर हाई लोवर लो बनाउँदै बजार घटेको देखिन्छ। स्ट्रङ बियरिस क्यान्डल बनेको छ। अब यो क्यान्डल हेर्दाखेरि चाहिँ अब हिजो पनि क्यान्डल त स्ट्रङ बियरिस नै थियो। हिजोको भिडियोमा पनि मैले अझै पनि करेक्सन केही सकेको छैन, अलि तल आउँछ कि अथवा अब नजिकको रेजिस्टेन्स चाहिँ 2890तिरबाट बजार केही फर्किन्छ कि त्योभन्दा तल आयो भने 2850सम्मको भनेर हिजोको भिडियोमा पनि भनेको थिएँ। 2890तिर केही समय अब 80-90 नियर चाहिँ केही समय रोकिन्छ कि जस्तो चाहिँ गरेको थियो, तर रोकिन सकेन, सिधै तल झरेको छ। 2850 नियर आइपुगेको छ। 2858मा आज क्लोजिङ छ। अब अहिले यति बेला झर्दै गर्दाखेरि बजार चाहिँ एउटा सुपर ट्रेन्डलाई नै सपोर्ट बनाएको छ। ठ्याक्कै सुपर ट्रेन्ड 10/3मै लगाइरहेको छु मैले डिफल्ट। त्यसैमा आज आएर बजार अड्किएको छ। र अर्को कुरा चाहिँ यसमै अब फिबोनाचीको पनि लगभग 38%को रिट्रेसमेन्ट चाहिँ ठ्याक्कै यही एरियामा पर्छ होइन। अब यो एरियालाई चाहिँ एउटा स्ट्रङ सपोर्टको रूपमा पनि लिन सकिन्छ। अब यो एरियामा अडिन्छ अडिँदैन भन्ने कुरा पनि अलिकति कन्फ्युजन भयो, किनभने स्ट्रङ बेरिस क्यान्डल बनेको छ होइन। अब यो क्यान्डल हेर्दाखेरि चाहिँ भोलिको दिनमा पनि अझै पनि यहीँबाट रिभर्सल होला भन्ने जस्तो सम्भावना चाहिँ कमै देखिन्छ, केही तल झर्ने सम्भावना पनि देखिन्छ। त्यो कारणले गर्दा अबको सपोर्ट भनेको अब जति तल झर्दै जान्छ सपोर्ट हेर्दै जाने हो हामीले होइन। अब टेक्निकल्ली हेर्दाखेरि त तर बजार चाहिँ सेन्टिमेन्टले चल्ने गर्छ अझै पनि होइन। तर अब धेरैले हेर्ने गरेको टेक्निकल एनालाइसिस अब यसबाट पनि केही अब हामीले आधारहरू भेट्न सक्छौँ। त्यो कारणले गर्दा अबको सपोर्ट अब फिबोनाची अनुसार हेर्ने हो भने अब 50%को रिट्रेसमेन्ट जुन अब 2800 नजिकको एरियामा देखिन्छ होइन। अब यो एरियासम्म झर्छ कि बजार यतैबाट थोरै तल आएर केही बाउन्स ब्याक गर्छ त्यो भने हेर्नुपर्ने नै देखिन्छ। अब भोल्युम हेर्दाखेरि आज घटेको छ, अब एभरेज भोल्युमभन्दा केही कम देखियो होइन। अब बजार घट्दै गर्दा एग्रेसिभली क्यान्डल चाहिँ एकदमै ठुलो क्यान्डल बनेर घटिरहेको छ, तर भोल्युम चाहिँ घटेको छ, भोल्युम कम आइरहेको छ भनेपछि सेलरहरू केही सेलिङतिर इन्ट्रेस्ट कम गरिरहेका छन्, उनीहरूले चाहिँ बेच्न चाहिरहेका छैनन् भन्ने कुरा चाहिँ देखिन्छ। यहाँनिर क्यान्डल पनि ठुलो हुँदै घट्नु र यहाँनिर भोल्युम पनि एकदमै ठुलो हुँदै बढ्नु, त्यसले चाहिँ अलिकति नेगेटिभ असर पार्छ भने भोल्युम घट्दै जानु, क्यान्डल पनि बढ्दै जानु, नेगेटिभ क्यान्डल बढ्दै जानु, यसले चाहिँ सेलिङ त छ तर चाहिँ अलिकति सेलरहरू इन्ट्रेस्टेड छैनन् अथवा केही कमजोर छन्, कम छन् भन्ने पनि देखिन्छ होइन। अब त्यो हिसाबले पनि हामीले हेर्न सकियो, तर समग्रमा हेर्दाखेरि बजार चाहिँ केही नेगेटिभ सेन्टिमेन्टमै छ भन्ने कुरा देखिन्छ। अब बजारमा त एउटा सर्ट टर्मको लागि सेल्स सिग्नल त यता माथितिरै आएको थियो होइन। जब यो मुभिङ एभरेजको रेखालाई ब्रेकडाउन दिएर बिहिबारको क्यान्डल चाहिँ क्लोजिङ भयो अथवा बुधबारकै क्यान्डलले पनि अब अलिअलि लगभग केही सङ्केत त दिएको थियो, स्ट्रङ बियरिस क्यान्डल बनेर होइन अब आइरहेको थियो। त्यसपछिको सेकेन्ड क्यान्डल अब रेड बन्ने बित्तिकै हामीले चाहिँ आजको क्यान्डलमा चाहिँ ल सेल सिग्नल आयो भन्ने कुरा चाहिँ लगभग कन्फर्मेसन प्राप्त गरिसकेका थियौँ होइन। त्यो हिसाबले पनि बजारमा केही सेलिङ प्रेसर आएको चाहिँ देखिन्छ। लगातार दुई दिनसम्म बियरिस माराबुजु क्यान्डल बन्दै सेलिङ आएको छ भनेपछि बजारले चाहिँ केही धान्न सक्ने अवस्था थिएन। त्यो कारणले गर्दा आज झनै स्ट्रङ सेलिङ आएको देख्न सकिन्छ। एमएसिडीले आज सेल सिग्नल भ्यालिड गरिसकेको छ, हिस्टोग्राम रेड बनिसक्यो, मुभिङ एभरेजको रेखाहरूले बियरिस क्रसओभर गरिसकेका छन्। आरएसआई हेर्दा पनि अब स्ट्रङली तलतिर झरिरहेको छ, 53को लेभलमा झऱ्यो, स्ट्रङली सिधा तरिकाले झरेको छ होइन, कतै नफर्किएर स्ट्रङ सेल सिग्नल छ भन्ने देखिन्छ। तर अब यो आरएसआई यो 50 होइन अब 40 तिरबाट कहाँबाट फर्किन्छ होइन, केही अब तल आएर बजार फर्किन सक्छ, तर अहिले हेर्दाखेरि तत्कालको लागि चाहिँ स्ट्रङ सेल सिग्नल छ भन्ने देखिन्छ। एडीमा हेर्ने हो भने पनि अब बिस्तारै अकुमुलेसन भएको नेप्सेमा चाहिँ केही डिस्ट्रिब्युसन चल्यो भन्ने देखिन्छ। जस्तै अब यो एरियामा यत्रो अकुमुलेसन भएको थियो भने यो बराबरकै आज डिस्ट्रिब्युसन भएको छ भनेपछि लगातार 2-3 दिन केही डिस्ट्रिब्युसन छ है नेप्सेमा भन्ने देखिन्छ। मनी फ्लो इन्डेक्स पनि केही तल झरिरहेको छ, 55को लेभलमा देख्न सकिन्छ। अब बजारमा चाहिँ केही करेक्सन चलेको छ भन्ने कुरा हामी सहजै अनुमान लगाउन सक्छौँ, किनभने बजारमा लगातार अब 23-24 अर्बको कारोबार भएको बजारमा 81 कारोबार रकम घटेर 14 अर्ब 15 अर्बमा आयो भनेपछि बजारमा चाहिँ अब स्ट्रङ सिग्नल छैन है, स्ट्रेन्थ छैन है बढाइतिरको भन्ने कुरा चाहिँ अब सहजै अनुमान लगाउन सकिने अवस्था चाहिँ देखिन्थ्यो। तर के हुन्छ भन्दाखेरि आफ्नो स्टक कस्तो छ त्यसमा पनि भर पर्छ होइन। अब नेप्सेमा करेक्सन आयो, स्टकहरूमा पनि करेक्सन आउने हुन्छ, तर स्ट्रङ स्टक छन् भने तिनी स्टकहरूमा चाहिँ 2-4 रुपियाँको करेक्सन मात्रै आउने सम्भावना रहन्छ भने अब केही कमजोर स्टकहरू छन्, बढिसकेका स्टकहरू छन् भने तिनमा चाहिँ अलिकति धेरै अङ्कको करेक्सन देखिन्छ। त्यो हिसाबले गर्दा अब रिस्क म्यानेजमेन्ट गर्नको लागि चाहिँ अब माथितिरै देखिन्थ्यो, आज पनि कतिले रिस्क म्यानेजमेन्ट गर्नुभयो होइन। तर चाहिँ अब बजारमा सबै कुराहरू पोजिटिभ हुँदा हुँदै पनि अब बजारमा स्ट्रङ बुलिस ट्रेन्डमै छौँ हामी। त्यो हिसाबले चाहिँ बजार केही फर्किन्छ कि भन्ने आशा चाहिँ धेरैलाई लागेको छ र हामीले पनि त्यही सोचेका छौँ। आज त्यति धेरै रिस्क म्यानेजमेन्ट चाहिँ गरिएन, केही पुल ब्याक हुन्छ कि भन्ने आश गर्दा गर्दै पुल ब्याक पनि भएन होइन। अब भोलिको सिनारियो हेरौँ। अब बजार घट्नु त घटिहाल्यो, अब मलाई लाग्छ किनभने ट्रेडर चाहिँ क्यासमा बस्न गाह्रो हुन्छ कि ट्रेडरलाई चाहिँ बेचिसकेपछि फेरि आज बेच्यो होइन, भोलि अर्को किन्नको लागि त बजार घट्दै गर्दा किन बेच्नु, त्यो पनि आखिर घट्छ नै होइन। नेप्से घटेको छ, हरेक स्टकहरू घट्छ, कि चाहिँ रिस्क म्यानेजमेन्ट गर्नको लागि केही माथितिर हेर्न सकिन्थ्यो। त्यो भएन भनेपछि अब यत्रो घटिसकेपछि अब फेरि बेचेर अनि भोलिको दिनमा सरर तल आएर अथवा पर्सिको दिनमा एक दिन लाग्ला, दुई दिन लाग्ला, फेरि त्यहीँनिरबाट बजार फर्कियो भने त त्यो आफूले बेचेको मूल्यभन्दा पनि माथि जाने बेलासम्म हामी फेरि किन्न पनि सक्दैनौँ होइन बजार फर्किँदै गर्दा। त्यो हिसाबले चाहिँ केही स्टकहरू होल्ड गर्दा नै राम्रो हुन्छ जस्तो लाग्छ मलाई। राम्रो स्टकहरू छ भने तल आउँदा थप्ने, होइन भने जे छ त्यसैमा हामी अब अडिग रहेर बस्यौँ भने त्यसले चाहिँ भोलिको दिनमा अब नाफा त कम गर्ला, तर चाहिँ पक्कै पनि त्यसले आफ्नो मूल्य चाहिँ उठाउँछ। त्यो हिसाबले चाहिँ हेर्दा पनि हुन्छ। तर भोलि अब केही सेन्टिमेन्ट नेगेटिभ भयो र पुल ब्याक भयो भने एक दुईवटा स्टकमा चाहिँ केही रिस्क म्यानेजमेन्ट गरेर अनि अलिकति क्यासमा बस्दा पनि बेटरै हुन्छ। तर 100% पोर्टफोलियो खाली गर्ने बेला चाहिँ अहिले भएको छैन। अब यत्रो घटिसकेको छ, 2858 सपोर्ट नियर नै छ, केही तल आयो भने पनि अब बजार आउने भनेको लगभग 2800 नजिकतिर आउन सक्छ। अब 40-50 अङ्कको त हामीले पनि बियर गर्न सक्छौँ नि त होइन। यो एरिया भनेको यतातिरको यो एरिया हो, 2800 तिरको एरिया भनेको। यसरी बढ्दै जाँदा यो क्यान्डल जुन यहाँ बनेको छ होइन, यो क्यान्डल को चाहिँ यो बिन्दु यहाँ माथितिर यसलाई चाहिँ अब एउटा सपोर्ट पनि लिन सकियो होइन एकतिरबाट, र अर्कोतिर चाहिँ फिबोनाचीबाट हेर्दाखेरि 50%को रिट्रेसमेन्ट पनि यतैतिर पर्छ। त्यो हिसाबले चाहिँ अबको सपोर्ट भनेको यतातिर हेर्न सकियो, तर बजारले कहाँनिरबाट रिट्रेस गर्छ भन्ने कुरा चाहिँ ठ्याक्कै अब थाहा हुने अवस्था पनि हुँदैन। त्योभन्दा तल आयो भने त जहाँबाट ब्रेकआउट दिएको थियो, साइडवेज ट्रेन्ड जहाँबाट ब्रेकआउट दिएर माथि गएको थियो त्यो एरियासम्म पनि नआउला भन्न सकिँदैन। त्यो भनेको अब धेरै टाढाको बिन्दु छैन, 2770सम्मको बिन्दु चाहिँ देख्न सकिन्छ। 2770 र 2800को बिचमा चाहिँ कुनै ठाउँबाट पनि फर्किने सम्भावना चाहिँ देखिन्छ। तर अब यहाँबाट हेर्दाखेरि चाहिँ बजारमा एउटा स्ट्रङ यो बुलिस क्यान्डल बनेको छ। यो चाहिँ एउटा जस्तै अहिले बजारमा भनिने फेयर भ्यालु ग्याप चाहिँ देखिन्छ कि यो दुइटाको बिचमा तिनवटा क्यान्डललाई लिने, फर्स्ट क्यान्डल, सेकेन्ड क्यान्डल जुन लामो बनेको छ, अनि त्यसपछि थर्ड क्यान्डलको लो र यो फर्स्ट क्यान्डलको हाई बिन्दुबाट बिचको जुन ग्याप बन्छ, लामो क्यान्डलको ग्याप सरी, त्यो ग्याप भनेको फेयर भ्यालु ग्याप एसएमसी अनुसार है, स्मार्ट मनी कन्सेप्ट अनुसार यो चाहिँ स्ट्रङ डिमान्ड जोन हुन्छ भनेर चाहिँ अब त्यसमा भन्ने गरिन्छ भने यसको पनि अब स्ट्रङ डिमान्ड जोन यही एरिया देखिन्छ। यो एरियामा चाहिँ भित्र आएर जुन कुनै बेला पनि अब लिक्विडिटी लिएर फर्किन सक्ने सम्भावना त देखिन्छ, तर बजार अहिले कन्फर्मेसनमा चाहिँ छैन। बजारको सिनारियो चाहिँ केही नेगेटिभ नै छ, त्यति धेरै अब अहिले तत्काल बाई गर्नको लागि भने अवस्था त्यति राम्रो देखिएको छैन, पर्खर हेरेको अवस्था देखिएको छ। आजको चारवटै क्यान्डलमा एकदमै नेगेटिभ सेन्टिमेन्ट थियो होइन। अब यो हेर्दाखेरि अन्तिममा चाहिँ एकदमै भल्युम पनि देखियो। अब यो थर्ड क्यान्डलमा चाहिँ अलिकति इन्डिसिजन, बिचको 3 घन्टा चाहिँ भल्युम अलिकति कम कम हुँदै गएको भने लास्ट आवरमा भल्युम देखिएको छ, अन्तिममा चाहिँ फेरि केही सेलिङ आएको चाहिँ देख्न सकिन्छ। अब यतातिर चाहिँ अब इन्डिकेटरहरू एकदम ओभरसोल्ड जोनमा प्रवेश गरिसकेका छन् होइन। अब एमएसिडीले पहिल्यैदेखि नै अब हिस्टोग्रामहरू नेगेटिभ बनाइरहेको, सेल सिग्नल दिइरहेको देखिन्छ 1 our time फ्रेममा। यतातिर आरएसआई पनि एकदमै अब ओभरसोल्ड जोनमा 30को नियर आइसकेको छ, ओभरसोल्ड जोनमा प्रवेश गरिसकेको छ। एडीमा हेर्दाखेरि पनि केही डिस्ट्रिब्युसन देखिरहेको छ होइन। अब यो पनि धेरै तल झरिसकेको छ र मनी फ्लो इन्डेक्स हेर्दाखेरि पनि एकदमै न्यून बिन्दुमा 11को बिन्दुमा आइसकेको छ सर्ट टाइम फ्रेममा हेर्दाखेरि। यतापट्टि हेर्दाखेरि बजार चाहिँ एकदमै ओभरसोल्ड जोनमा पुगेको छ। अब जहाँ कुनै ठाउँबाट पनि केही बजार चाहिँ बाउन्स ब्याक लिन सक्छ भन्ने सम्भावना चाहिँ यहाँबाट देखिन्छ।
अब मेन कुरा के भन्न सकिन्छ भन्दाखेरि अब बजार यता कतैबाट त फर्किन्छ, एकपटक फर्किनुपर्ने हुन्छ, किनभने जहाँबाट बढ्यो त्यही ठाउँमा सिधै तल आउने त हुँदैन, बजार त केही फर्किनुपर्छ, अहिले रिटेस्ट गरेर केही फर्किन्छ। अब फर्किँदाखेरि चाहिँ यसले अब हाई बनाउने तरिकाले गयो भने चाहिँ बजारमा फेरि स्ट्रङ सिग्नल देखिन्छ, होइन यसले चाहिँ यो अब योभन्दा अगाडिको बिन्दु जुन छ यो 3028 29को बिन्दु यो एरिया, योभन्दा तलतिरैबाट फेरि बजार नेगेटिभ भयो भने यो पुल ब्याकमा चाहिँ योभन्दा तलैबाट फर्किन लाग्छ भने त्यो बेला चाहिँ फेरि हामी अलिकति अलि भनौँ न अब लगभग 50% नै क्यास म्यानेजमेन्ट गरेर बस्दा पनि बेटर हुन्छ जस्तो लाग्छ मलाई। अहिले चाहिँ बजारको अब बाउन्स ब्याक नै पर्खिँदाखेरि राम्रो होला जस्तो चाहिँ मैले देखेको छु। केही पुल ब्याक हुन्छ होइन, त्यो बेला चाहिँ अब भोलिको सिनारियो हेरौँ। अब यता कतैबाट फर्किन लाग्यो भने त्यो बेला चाहिँ हामी हतार गरेर इन्ट्री गर्नुभन्दा पनि केही स्टकहरू हेर्दै गर्ने होइन, वेट गर्दै गर्ने, अनि त्यसपछि चाहिँ बजारको सिनारियो हेरेर इन्ट्रीको लागि चाहिँ केही 2-4 दिन पर्खिँदा पनि बेटर होला जस्तो पनि लाग्छ है। तर हेरौँ अब भोलिको सेन्टिमेन्ट, भोलिको बजारले कस्तो सिनारियो बनाउँछ त्यो हेरेर पनि हामी डिसिजन लिन सक्छौँ। र अहिले चाहिँ मैले भनिहालेँ एउटा स्ट्रङ डिमान्ड जोनको नजिकमा चाहिँ छ बजार। अब योभन्दा पनि तल झऱ्यो भने अब 2800 त्यसपछि 2770सम्मको बिन्दु चाहिँ रिटेस्ट गर्न सक्छ होइन, त्यो एरियासम्म चाहिँ हामीले अब बजारलाई सहज रूपमा लिन सक्छौँ। अब होइन त्योभन्दा पनि तल गयो भने त फेरि अब यो ब्रेकआउट दिएको बिन्दुभन्दा पनि तल गयो भने त बजार नेगेटिभ नै रहन्छ। त्यो हिसाबले चाहिँ हामीले सोच्नुपर्छ। त्यो कारणले गर्दाखेरि अब रिस्क म्यानेजमेन्टको लागि कसैले सोच्दै हुनुहुन्छ भने अब भोलिको बजारमा केही पुल ब्याक होला, केही माथि जाला, सकेसम्म त्यस्तो अवस्थामा हेर्दा बेटर हुन्छ। बाईको लागि त अब हजुरहरूले आफूसँग भएको स्टकहरू नै बिस्तारै एभरेज गर्ने हो। अहिले एभरेज गर्दा पनि हतारिएर नगर्नु, थोरै थोरै किता एड गर्दा हुन्छ। र सस्तो स्टकहरू अब हाइड्रोमा पनि सस्तो स्टकहरू अकुमुलेसन भएको छ, ब्याङ्कहरूको अब रिपोर्टहरू आउने क्रम छ। अब यो मूल्यमा चाहिँ ब्याङ्कहरू पक्कै पनि रहँदैनन् जस्तो लाग्छ मलाई, ब्याङ्कहरू अकुमुलेसन गर्न सकिन्छ। अब अरू सेक्टरमा चाहिँ त्यस्तो राम्रो सिनारियो छैन होइन, अरू सेक्टर चाहिँ पर्खर हेरेकै अवस्थामा बस्दा ठिकै होला। अब यहाँनिर आज सेक्टर वाइज हेर्नुपर्ने अवस्था केही पनि देखिँदैन। अर्को चाहिँ अब फिबोनाचीबाट मैले अगाडि पनि देखाइसकेँ होइन, फिबोनाचीको यो 38%को रिट्रेसमेन्ट जुन 2859को लेभलमा देखिएको थियो होइन, 5859 आज त्यहीँनिर छ मार्केट। अब भोलि यतै कतैबाट फर्कियो भने फेरि केही एउटा पुल ब्याक त भयो होइन, हुने भयो, फर्कियो भने चाहिँ अब त्यो एरिया हामी हेर्न सक्छौँ भने योभन्दा तल आयो भने अब स्ट्रङ डिमान्ड जोन भनेको यही एरिया हो। यसको चाहिँ जुन फेयर भ्यालु ग्याप पनि छ ठ्याक्कै यही एरिया, यो बिचको एरिया जुन 38% र 50%को बिचको एरिया भनेको यता एसएमसी अनुसार हेर्दा पनि यो एकदमै स्ट्रङ डिमान्ड जोन होइन, त्यसमाथि चाहिँ यतातिर 50%को रिट्रेसमेन्ट भनेको तलतिर 2800को नजिकतिर 2805-6को एरियामा देखिन्छ होइन। यो एरियासम्म चाहिँ हामीले वेट गर्न सक्यौँ। अब भोलिको दिनमा सर र इन्ट्राडेमै आएर केही फर्किने सिनारियो पनि हुनसक्छ, तर मेन कुरा बजारमा भोल्युम नबढेसम्म चाहिँ बजार स्ट्रङली माथि जानको लागि गाह्रो नै छ, त्यो अवस्थालाई पनि हामीले विचार गर्नुपर्ने देखिन्छ। अब लागौँ हजुरहरूको कमेन्टतर्फ। हिजोको भिडियोमा गर्नुभएको कमेन्टलाई चाहिँ यहाँनिर समावेश गरेँ। त्यति धेरै बजार घटिरहेको छ, धेरै हेर्नुपर्ने केही पनि छैन, सिनारियो नेगेटिभ छ होइन। अब भोलि पनि केही आजको क्यान्डल हेर्दाखेरि अब भोलि पनि केही तल झर्छ कि भन्ने चाहिँ देखिएको छ, त्यो अवस्थालाई हेरेर हामीले डिसिजन लिनुपर्ने हुन्छ। सुरज सरले चाहिँ सटिक विश्लेषण गर्नुहुन्छ सिस्टर, धन्यवाद भन्नुभएको छ। Thank you so much sir हजुरलाई चाहिँ। रुद्र सरले जिसिआइएल र एमएफआइएल एनालाइसिस म्याम भन्नुभएको रहेछ। जिसिआइएल र एमएफआइएल, जिसिआइएल पनि धेरै घटेर बसेको छ, यसको सपोर्ट अब 500तिर देखिन्छ होइन। अब हजुरसँग छ कि के छ, लिनको लागि सोध्दै हुनुहुन्छ भने 480देखि 500को एरिया वेट गर्नु होला, घटिरहेको छ होइन। अब नजिकै आइसकेको छ, 10 रुपियाँ अझै 10देखि 15 रुपियाँ घट्न सक्छ। 480देखि 500को एरिया चाहिँ हजुरले बाईको लागि हेर्न सक्नुहुन्छ। अहिले चाहिँ वेट एन्ड सीको अवस्थामा देखिन्छ है। अर्को एमएफआइएल पनि भन्नुभयो कि क्यारे है, एमएफआइएल पनि हेरौँ। अब फाइनेन्समा केही मुभ बनाउँछ कि जस्तो चाहिँ लागिरहेको थियो, तर बजारै घटिरहेको छ होइन, सेन्टिमेन्ट नेगेटिभ छ, त्यो कारणले गर्दाखेरि अब फाइनेन्सहरूमा पनि त्यस्तो मुभ आउन चाहिँ सकेन। सपोर्ट नियर नै छ होइन, अब 704 अब तलतिर आयो भने यो 680सम्मको चाहिँ सपोर्ट देख्न सकिन्छ, तर यो अलिकति सर्ट टर्मको लागि हेर्दाखेरि यसलाई चाहिँ 10/2 हेर्दाखेरि पनि बेटरै होला जस्तो लाग्छ मलाई, 10/3 भन्दा पनि।
लगभग 690सम्म चाहिँ यसको सपोर्ट देखिन्छ, आउँछ कि जस्तो देखिन्छ होइन। अहिले यति बेला चाहिँ एमएफआइएल 704मा रहेछ, अझै पनि 10-15 रुपियाँको करेक्सन हुने सम्भावना चाहिँ देखिन्छ है। अब यो घटिरहेको छ आज पनि। अब सपोर्ट त एउटा सपोर्ट नियर नै लगातार तिनवटा क्यान्डल एकै ठाउँमा खेलिरहेका छन्, घट्न मानिरहेको छैन, तैपनि इन्ट्राडे स्विङ लोमै अलिकति तल आउँछ कि जस्तो सिनारियो छ। तलतिर लगभग 700 बिलो चाहिँ इन्ट्रीको लागि हेर्दै हुनुहुन्छ भने 700 बिलो हेर्न सक्नुहुन्छ होइन। अब यो पनि फन्डामेन्टल चाहिँ केही बेटर मध्येको स्टक चाहिँ हो एमएफआइएल। 66 लाख किता छ र फन्डामेन्टली हेर्दाखेरि एनपिएल पनि 5 बिलोकै छ, 170को नेटवर्थ, इपिएस 16, डिपिएस 15को छ। राम्रो मध्येको यो फन्डामेन्टल, त्यो कारणले गर्दा माथि जाने ठाउँ चाहिँ छ। अहिले चाहिँ अब यसलाई होल्ड नै गर्नु भन्छु। नयाँ लिनको लागि हो भने हजुरले 700 बिलो 680 90तिरको एरिया चाहिँ हेर्न सक्नुहुन्छ है। ट्रेक नेपाल सरले चाहिँ मैले अल सेल गरिसकेँ, जेबिबिएल, आरएलएफएल अनि प्रभु अल सेल, अब इन्ट्री गर्दा कुन बाई गर्दा ठिक होला यो मध्ये अदर अल्सो भन्नुभएको छ। अब बेच्नु भयो ठिकै छ सर, एक दुई दिन अब बजारको कन्फर्मेसन वेट गर्नु, त्यसपछि चाहिँ अब कुन चाहिँमा मुभ आउँछ त्यो अनुसार गर्न सक्नुहुन्छ। फाइनेन्स एक दुईवटा अब इन्ट्री लिएर राख्दा पनि भयो घटेको बेलामा, त्यसपछि अब ब्याङ्कहरू नै इन्ट्री गर्दा पनि हुन्छ जस्तो लाग्छ। प्रभु पनि राम्रै छ, लक्ष्मी सनराइज राम्रै छ, जिबिआइएमई राम्रै छ होइन। अब यिनी स्टकहरू हेरेर हजुरले चाहिँ थोरै थोरै किता एड गर्दा हुन्छ। गोविन्द सरले म्याम नमस्कार, युएचएच अप्पर हेवा र अप्पर सोलुको एनालाइसिस गरिदिनु न, सन्डे बाई गर्दा कस्तो होला भन्नुभएको रहेछ। अब आज हजुरले बाई गर्नुभयो कि गर्नु भएन है। युएचडब्लुए अप्पर हेवा एउटा, यो पनि सपोर्ट नियर आइपुगेको छ है। अब यसको चाहिँ प्रमोटर अनलक भइसकेको छ होइन। अब 50 लाख किता हो तर प्रमोटरको सेलिङ छैन, फन्डामेन्टली राम्रै छ, 600को रेन्जमा अब सपोर्ट नियर नै छ। बाई गर्न खोज्नु भएको छ भने चाहिँ हजुरले पार्सियली इन्ट्री गर्न सक्नुहुन्छ। आज भोल्युम छैन घट्दै गर्दा, हुन त 18 अङ्कको गिरावट देखिन्छ तर भोल्युम अब केही हिजोको भन्दा बढेको हो तर त्यस्तो एग्रेसिभ भोल्युम छैन। अब बिस्तारै पार्सियल्ली इन्ट्री गर्न सकिन्छ तर एक दुई दिन चाहिँ बजारको सिनारियो हेरेर मात्रै एग्रेसिभ बाई गर्नु होला। अहिले तत्काल हतार गर्नुभन्दा पनि यसलाई हेर्दै पर्खर हेरेको अवस्थामा राख्दा पनि हुन्छ होइन। तर फन्डामेन्टली राम्रो छ, योभन्दा माथि जाने सम्भावना देखिन्छ। लो क्याप पनि हो, 50 लाख यता छ होइन। त्यो हिसाबले चाहिँ यो माथि जाने स्टक हो तर रिस्क लिनको लागि सकेसम्म चाहिँ अब भोलिको सिनारियो वेट गर्नु, केही तल पाइन्छ भने 600 बिलो नै हजुरले हेर्नुभयो हुन्छ। अर्को चाहिँ युएचडब्लुए भयो, युएसएचइसी अप्पर सोलो। अप्पर सोलोको सिनारियो केही नेगेटिभ छ, यो चाहिँ सेल सिग्नल आइरहेको छ, अलिकति तलतिर वेट गर्नु है। यसलाई चाहिँ लगभग 460तिर वेट गर्नु होला। 1 करोड 35 लाख किता र फन्डामेन्टली यो पनि 100 प्लस नेटवर्थ भएको, इपिएस 9को अनि गएर डिपिएस 12को रहेछ है। फन्डामेन्टली चाहिँ यो पनि राम्रो छ, यो हजुरले चाहिँ यसलाई के अरे वाच लिस्टमा राख्न सक्नुहुन्छ होइन। लो क्याप पनि हो, 1 करोड 35 लाख किता छ। अब यसको पनि प्रमोटर अनलक भएको छ 7/13मा, भनेपछि आज चाहिँ 8/3 भइसक्यो। यसमा पनि अब प्रमोटरको अहिले चाहिँ तत्काल अब प्रमोटरको केही सप्लाई हो कि भोल्युममा केही सप्लाई चाहिँ देखिएको छ। अहिले चाहिँ सेल सिग्नल देखिरहेको छ, वेट एन्ड सीमा यसलाई वाच लिस्टमा राख्दै गर्नु, तर तत्काल इन्ट्री चाहिँ नगर्नु भयो हुन्छ, एक दुई दिन हेर्दै गर्नु होला। मित्र सरले excellent analysis, highly appreciated ma'am भन्नुभएको छ। Thank you so much sir, हजुरलाई हृदयदेखि नै सम्मान व्यक्त गरेँ। दुर्गा सरले चाहिँ नमस्कार म्याम, पिएमएलआई 550को बाई चाहिँ के गर्ने होला भन्नुभएको छ। पिएमएलआई अब यिनी स्टकहरू घटिरहेका छन् है। अब सेल सिग्नल नै छ 550को भन्नुभएको छ। अब घट्यो भने यो 480सम्म हो लास्ट पोइन्ट भनेको, यति धेरै अहिले सेल सिग्नल नै देखिन्छ। अब सपोर्ट चाहिँ ठ्याक्कै सपोर्ट नियर नै छ होइन। अब यो चाहिँ यो सपोर्ट नै देखिन्छ, त्यो कारणले गर्दाखेरि अब भोलिको दिनमा फर्किन्छ कि अथवा तल आउँदा यिनीहरू त भोल्युम छैन होइन, पछि पनि राम्रै जाने स्टक हुन्। अब लो क्याप स्टक हो, पछि एभरेज गर्नुभयो हुन्छ भन्छु है मैले। यसमा चाहिँ अब स्टप लस गर्नुभन्दा अब केही 500को नजिकतिर आउँछ भने यसलाई चाहिँ एभरेज गर्ने, मार्केट फर्केला होइन। अब सधैँ यसै गरी त घट्दैन, मार्केटमा रिटेस्ट हुन्छ, त्यो कारणले गर्दा लसमा बेच्नुभन्दा अब अहिले यिनी स्टकहरू त धेरै बढेको पनि छैन, बढ्न बाँकी पनि छ होइन। त्यो हिसाबले चाहिँ हजुरले 500तिर आउँदा रिएड गर्दा हुन्छ यसमा निस्किनुभन्दा पनि। ट्रेक नेपाल सरले एचपिपिएल इन्ट्रीको लागि कस्तो छ भन्नुभएको छ। एचपिपिएल ठिकै छ है इन्ट्रीको लागि, यसको पनि राइट सेयर आउनेवाला छ, 50% राइट सेयरको कुरा छ, पाइपलाइनमा छ होइन। अब आज इन्भर्टेड ह्यामर टाइपको क्यान्डल छ, स्ट्रङ इन्भर्टेड ह्यामर क्यान्डल देखिन्छ, ठ्याक्कै सपोर्टमा छ, यो सुपर ट्रेन्डको सपोर्ट बनाएको छ।
भोल्युम छैन, हिजो आज एकदमै ड्राई छ, त्यो कारणले गर्दाखेरि रिस्क लिन सक्नुहुन्छ। 500देखि यो 508 भनौँ न, अब यो 500को नजिकमा चाहिँ यसलाई रिस्क लिन सक्नुहुन्छ। 114को नेटवर्थ छ, इपिएस +5, डिपिएस 7को छ। अनि 1 करोड 7 लाख किता मात्रै हो, प्रमोटर अनलक भइसकेको छ 2020मै होइन। त्यो पछि पनि अब यो लो क्याप, अब यसमा 50% चाहिँ राइट सेयर आउनेवाला छ। राइट सेयर अहिले लिएर राख्नुभयो भने राइट सेयर एप्रुभ पछि चाहिँ यसमा केही मुभ आउन सक्छ, त्यो बेला निस्किन सकिन्छ अथवा राइट सेयर खाने होइन, त्यो डिसिजन गर्न सकिन्छ। अहिले चाहिँ भोल्युम एकदमै घट्दो क्रममा छ, यो बेला रिस्क लिनलाई एचपिपिएलमा डराउनु पर्दैन। भूपेश सरले चाहिँ एक्सलेन्ट एनालाइसिस म्याम, मलाई त हजुरको भिडियोको लत लागेछ, आफ्ना स्टक सोधौँ भने साथीहरूले सोधिहाल्नुहुन्छ, भिडियो हेऱ्यो लाइक गरे बस्यो भन्नुभएको छ। Thank you so much sir, हजुरले मलाई एप्रिसिएट गरिदिनु भएको छ। ठिकै छ, हजुरले अब यही भिडियोबाट पनि आफ्नो लागि केही ज्ञान लिनुभएको छ भने त्यो नै ठुलो कुरा हो, हृदयदेखि नै नमन व्यक्त गरेँ। रविन्द्र सरले चाहिँ एएचपिसी कुन लेभलमा बाई गर्दा होला म्याम भन्नुभएको रहेछ। एएचपिसी त अब अहिले पनि बाई रेन्जमै छ जस्तो लाग्छ मलाई है। अब योभन्दा धेरै त घट्न मानिरहेको छैन, 300को रेन्जमा आइसकेको छ। धेरै तल आयो भने 290तिर, अब 280देखि 90को एरिया यसको चाहिँ बाई रेन्ज यतातिर हेर्न सक्नुहुन्छ है। 280देखि 90, 10 रुपियाँ तलमाथि हुनसक्छ। एकदमै डोजी क्यान्डलहरू बनिरहेका छन् होइन, इन्भर्टेड ह्यामर जस्तो पनि देखिन्छ। सिग्नल त सेल सिग्नल आइसकेको छ, तैपनि अलिकति 280देखि 90को एरिया चाहिँ हजुरले बाईको लागि हेर्न सक्नुहुन्छ। यो चाहिँ राम्रो मध्येको पनि यो फेरि 109को नेटवर्थ, इपिएस प्लस 11को छ, 3 करोड 85 लाख किता हो, 300को रेन्जमा छ। यो स्टकमा पनि त्यस्तो डराउनु पर्दैन, मजाले अकुमुलेसन गर्दा हुन्छ। सुरज सरले सिस्टर अपिसियालाई मङ्गलबार बेचिएन, लस भयो, ब्रोकर होल्डिङ चाहिँ टार्गेट भनिदिनु भन्नुभएको छ। अब अहिले टार्गेट हेर्नुभन्दा पनि यो त मिड टर्मको लागि राख्ने स्टक हो अपी त होइन, किता पनि धेरै छ। अब यो चाहिँ अहिले अकुमुलेसन गरेर अलिकति पछिसम्म राख्ने स्टक हो। लस भयो भन्नुभएको छ, डराउनु पर्दैन कि यिनी स्टकमा कति लस भएको छ हेर्नु त। मार्केट चाहिँ 2%ले घट्दै गर्दा 60 अङ्कले घट्दै गर्दाखेरि चाहिँ जम्मा 3 रुपियाँ घटिरहेको छ। अनि यस्तो स्टकमा नि कस्तो प्यानिक हुनुभएको हजुरहरू, मजाले राख्नु न, यस्तो स्टकमा त डराउनै पर्दैन। मलाई लाग्छ यो त 350 400तिर चाहिँ हजुरहरूले बेच्न सक्नुहुन्छ। यो अपीमा चाहिँ त्यस्तो डराउनु पर्दैन है। 6 करोड किता हो र फन्डामेन्टली पनि 109को नेटवर्थ, इपिएस प्लस 7को छ होइन, फन्डामेन्टली पनि राम्रो छ। अब तत्कालको लागि 6 करोड किता क्याप्चर गर्ने अपरेटर आउनु पर्यो, नत्र भने त्यसै त के बढ्थ्यो र होइन। यसको लागि चाहिँ अहिले तत्काल अब त्यस्तो अपरेटरहरू अलिकति बजारमा एक्टिभ नभएको अवस्था पनि देखिन्छ अथवा सिलेक्टेड स्टकहरूमा छन्, त्यो कारणले चाहिँ यसमा मुभ नआएको, अहिले प्यानिक नहुनु भयो हुन्छ है, मजाले होल्ड गर्नु। सिएलआई पनि अब इन्सुरेन्समा मुभ नै छैन है, अब मुभ आएको स्टक मात्रै हेरेर भएन। अब यसमा पनि 480 अब यसको सपोर्ट यतातिर छ होइन, 480को एरिया। अब भोल्युम खासै छैन, अब यतिको भोल्युम के भोल्युम भन्ने, एभरेज भोल्युम देखिन्छ। अब लामो समयदेखि साइडवेजमा छ, धेरै तल आयो भने अब यो आउने एरिया भनेको यो 480देखि 90को एरिया यही नै हो होइन। अब योभन्दा तल त आउँदैन, यतातिर रिएड गर्ने हो। यिनी स्टकहरूमा त धेरै प्यानिक नहुनु भए पनि हुन्छ। 8 रुपियाँ त घटेको छ जम्मा, 1 करोड 50 लाख किता हो, फन्डामेन्टली राम्रै छ, पछि पनि मुभ आउँछ 500 बिलोको इन्सुरेन्स। यिनी स्टकहरू त अहिले पोर्टफोलियो नहेरिकन राख्नुभयो हुन्छ, तल आयो भने रिएड गर्दा पनि हुन्छ। अब घट्नु घटिहाल्यो त हजुरले के चाहिँ यहाँबाट पुल ब्याकमा बेच्न सक्नु भएको भए 530तिर बेच्न सक्नुहुन्थ्यो होइन, 520 500 माथि नै। अब अहिले 492मा झरेको छ, भोलि झर्दै गर्दा बेच्नुभयो भने पनि फेरि बाउन्स ब्याक लिएला होइन यो स्टकले, अनि त्यसपछि त हजुरले बेचेको मूल्यमा फेरि किन्न सक्नुहुन्न, अनि माथि गएर किन्नुपर्ने हुन्छ। त्यो हिसाबले चाहिँ केही पुल ब्याक पर्खिनु भए राम्रो हुन्छ जस्तो लाग्छ है मलाई बेच्नको लागि पनि। विशाल सरले 4-5 पोइन्टले घटेपछि धेरै जस्तो लगानीकर्ताहरू चाहिँ बेच्न थाल्छन्, त्यही हो प्रब्लम। अनि भिएलयुसिएल फर्स्ट क्वार्टरसम्म कति जति पुग्ला म्याम भन्नुभएको रहेछ। त्यही त नि, अहिले चाहिँ एकदमै अब घटेपछि बढ्दाखेरि बरु अब धेरै खुसी भएर बेच्न सक्नु हुँदैन, अनि घट्दाखेरि चाहिँ धेरै प्यानिक भएर सेल गर्नुहुन्छ क्या। बढ्दै गर्दाखेरि ल बेच्नु है, अहिले चाहिँ प्रफिट बुक गर्ने बेला हो भन्यो भने चाहिँ अब उहाँहरूले पत्यार गर्नुहुन्न, पत्याउनुहुन्न, अनि घट्दै गर्दा चाहिँ अब धेरै प्यानिक हुनुहुन्छ। अब अहिले घटिसक्यो, केही पुल ब्याक पर्खिनु भन्दाखेरि पनि अब उहाँहरूलाई चाहिँ हतार भएको अवस्था हुन्छ। त्यही त छ गाह्रो है। भिएलयुसिएल पनि राम्रो स्टक हो है, अब बढ्न सकिरहेको छैन, घटिरहेको छ, 600 नियर आउँछ होला। अब 600तिर चाहिँ यसलाई बाईको लागि हेर्नुपर्छ। अहिले घटिरहेको छ, भल्युम पनि बढ्दो क्रममै छ, सेन्टिमेन्ट केही नेगेटिभ देखिएको छ। 600 नियर आउँदाखेरि चाहिँ यसलाई इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। यसको टार्गेट भनेको लगभग 670 अनि गएर 700तिरको टार्गेट राख्न सकिन्छ। यो पनि 2026 11 21मा प्रमोटर अनलक हुँदैछ होइन, अलिकति पछि नै छ, 24 लाख किता हो र फन्डामेन्टली पनि एकदमै राम्रो छ, 137को नेटवर्थ छ, इपिएस +1को छ, राम्रो मध्येको स्टक हो। अब धेरै मुभ लिन सकेको छैन, केही चलायमान भयो, करेक्सनमा आयो, 600 नजिक चाहिँ यसलाई नयाँ इन्ट्री लिन सकिन्छ। रिपोर्ट त कस्तो आउला है, फर्स्ट क्वार्टरसम्म कति जाला भन्नुभएको छ, अब रिपोर्टको आधारमा पनि हुन्छ। आशिष सरले सिएचडिसी र एचडिएल डिटेल एनालाइसिस प्लिज, कतिसम्म जाला हाईमा आगामी दिनमा भन्नुभएको छ। एचडिएल त मैले दिनदिनै हेरिरहेको छु सर है, अब त्यो एचडिएललाई हजुरहरूले पनि थाहा पाइरहनु भएको छ। अब सिएचडिसी हेरौँ है त, भिडियो पुरै सुन्नुभयो भने हजुरहरूले चाहिँ त्यो स्टकहरूको थाहा पाइहाल्नुहुन्थ्यो कि ठ्याक्कै आजको भिडियोमा एचडिएल भन्यो भने फेरि त्यो भिडियो पुरा नसुनिकन अब अहिले तल आएर फेरि अर्को कुन चाहिँले एचडिएल भनेर कमेन्ट गरिहाल्नुहुन्छ। भिडियो सुन्नु न सरहरू, एचडिएलको मैले भनेको भनेको छु है। अब अहिले एकचोटि चाहिँ प्रफिट बुक गर्ने बेला भएको छ भनेर अस्तिदेखि नै भनिरहेको थिएँ। सिएचडिसीको पनि सिनारियो केही नेगेटिभ छ होइन, झरिरहेको छ, अब सपोर्ट नियर आइपुगेको छ। योभन्दा यति बेला अडिएन भने लगभग 2650 सम्म अझै 100 रुपियाँ तल झर्न सक्ने सम्भावना पनि देखिन्छ। मेन कुरा मार्केटको सिनारियो नेप्सेले कस्तो प्रतिक्रिया दिन्छ त्यो हेर्नुपर्ने हुन्छ। 1 करोड 3 लाख किता होइन, फन्डामेन्टली चाहिँ राम्रो 171को नेटवर्थ, इपिएस +45को छ, त्यो हिसाबले अब यसको मूल्य पनि जस्टिफाई नै छ, माथि नै छ होइन। अब यसले हायर हाई हायर लो बनाउने क्रममा तलतिर आइरहेको छ। अब यो यही सपोर्ट नियर छ, अब 2750तिरबाट अथवा अलिकति तल आयो भने लगभग 2730तिरबाट फर्कियो भने फर्कियो होइन, अब फर्किएन भने चाहिँ लगभग यता 2650तिरसम्म आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। अहिले चाहिँ घटिरहेको छ, वेट एन्ड सीमा बस्नु होला। अब एचडिएलको अवस्था मैले 1200 हुँदादेखि नै रिस्क लिन सक्नुहुन्छ, 1600-1700मा चाहिँ बेच्न सकिन्छ है भन्दै थिएँ। ठ्याक्कै यसले 1548को भनौँ न यो टप बनायो, 1550तिरको टप बनायो, लगभग 1600 नजिक त पुग्यो। सिनारियो नेगेटिभ छ। मैले हिजो अस्तिकै क्यान्डलमा नै अब एकचोटि प्रफिट बुक गर्नु भनेर यो फर्स्ट क्यान्डल रेड क्यान्डलबाटै भनेको थिएँ है, को कोले बुक गर्नुभयो। अब तल चाहिँ केही तल वेट गर्नुभयो भने अब चाहिँ लगभग 1300 नजिकतिर वेट गर्नु, यतातिर चाहिँ फेरि पनि रिस्क लिन मिल्छ। त्यसपछि चाहिँ लगभग अलि मिड टर्मसम्म राख्नुभयो भने 2000 प्लसमा चाहिँ बेच्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई। 1 करोड 29 लाख किता र यतातिर 128को नेटवर्थ, इपिएस +32को छ। यो फन्डामेन्टली अनुसार चाहिँ यसको मूल्य लगभग 2000 प्लस पुग्छ होला जस्तो लाग्छ। अब मेन कुरा रिपोर्ट कस्तो आउँछ त्यसमा पनि आधारित हुन्छ होइन। अहिले चाहिँ सिनारियो नेगेटिभ छ, 1300सम्म झर्न सक्ने सम्भावना देखियो। विष्णु हरि सरले युआइएल एसजिआइसी लिँदा होला भन्नुभएको छ। यो दुईटामा एउटा लिनुभयो हुन्छ सर है, सेम स्टक हुन्, सस्तो मध्येबाट पनि हुन् अनि गएर लो क्यापका पनि हुन्। यो दुईटामा हजुरलाई कुन बेटर लाग्छ त्यही लिनुभयो हुन्छ। युआइएल पनि अब रिस्क लिने जोनमै छ, तलतिर अडिन मानिरहेको छैन होइन। सपोर्ट अब धेरै तल आयो भने त 560तिर हो, अहिले 580मा छ। 20 रुपियाँ तल आयो भने रिस्क लिने जोन एकदम बेस्ट बाई पोइन्ट हुनसक्छ। 1 करोड 3 लाख किता हो र फन्डामेन्टली पनि 189को नेटवर्थ, इपिएस +7मा छ। अब ठिकै छ यो स्टक चाहिँ होइन। अब त्यसमाथि हजुरले एसजिआइसी भन्नुभएको छ। एसजिआइसी र यो चाहिँ सेम स्टक हुन् है, दुईटामा सेम लाग्छ मलाई चाहिँ। यो पनि 580तिर छ, इन्भर्टेड ह्यामर क्यान्डल बनेको छ आज चाहिँ स्ट्रङ यो विकसँगको होइन। अब भोल्युम चाहिँ बढ्दो क्रममै छ, घटिरहेको छ बजार भन्ने चाहिँ देखिन्छ। तर अब यो चाहिँ स्ट्रङ डिमान्ड जोन पनि हो आफैमा। अब लगभग 570 यसको सपोर्ट चाहिँ यतैतिर हो, योभन्दा तल नजाला जस्तो लाग्छ मलाई। 98 लाख किता हो होइन, 158को नेटवर्थ, इपिएस +15को छ। अब त्योभन्दा केही बेटर फन्डामेन्टली इपिएसको आधारमा हेर्ने हो भने एसजिआइसी बेटरै देखिन्छ होइन। किता पनि थोरै छ, 98 लाख, उस्तै उस्तै हो त यो पानी। अब हजुरले दुईटामा कुन बेटर लाग्छ त्यो हिसाबले हेर्नुभयो हुन्छ। मलाई चाहिँ सेम लाग्छ होइन। अब सेम स्टकमा अब केही मोमेन्टम चाहिँ एसजिआइसीमा आउँछ कि, अब यसमा बेला बेला अपरेटरले चलाउने गरेको कारणले चाहिँ एसजिआइसीमा पनि केही मुभ आउँछ कि जस्तो चाहिँ अनुमान हो। तर दुईटा चाहिँ सेम स्टक हुन्। हजुरको नजरमा चाहिँ ठ्याक्कै कुन छ होइन, हजुरसँग कुन छ, हजुरले कुनमा ट्रेड गर्ने गर्नुभएको छ त्यो हिसाबले चाहिँ डिसिजन लिन सक्नुहुन्छ। राई मिसन सरले म्याम नमस्कार, हामी जस्तो साना लगानीकर्ताहरूको हितको निम्ति हजुर अहोरात्र खटेर हरेक स्टक एनालाइसिस सरल भाषामा गरिदिनुहुन्छ, हजुरलाई अझ थप सफलता मिलोस् शुभकामना छ भन्नुभएको छ। हृदयदेखि नै धेरै धेरै सम्मान व्यक्त गरेँ सर, हजुरले मलाई एप्रिसिएट गर्नुभएको छ, यस्तो पोजिटिभ मूल्याङ्कन गरिदिनु भएको छ होइन। हजुरको लागि त भन्ने शब्द नै छैन, एकदम हृदयदेखि नै धन्यवाद व्यक्त गरेँ। जयप्रकाश सरले आइएचएल सेलर होल्ड भन्नुभएको रहेछ। आइएचएल आइएचएलको के छ? अब लो क्याप हो होइन, 560तिर सपोर्ट छ, अहिले होल्ड गर्नु न। 12 लाख यता 2026मा रहेछ प्रमोटर अनलक हुने डेट। अब फन्डामेन्टल्ली पनि अब 19 इयरको रहेछ नेटवर्थ। यो स्टकहरूमा केही मुभ जान सक्छ। लो क्यापमा चाहिँ अब अलिकति प्रमोटर अनलक हुने डेट परै छ भने यो स्टकहरू चाहिँ होल्ड गर्नुभयो हुन्छ। सपोर्ट नजिकतिर छ, अहिले होल्ड नै गर्नुभयो हुन्छ सर है। 2026 5/10मा रहेछ प्रमोटर अनलक हुने डेट। गणेश सरले इबिएल 765 पुगेको केही दिनमै 715मा पुगेको छ, कतिसम्म तल आउला भन्नुभएको छ। इबिएल अब मार्केट नै घटिरहेको छ, ब्याङ्किङ सेक्टरमा पनि केही घट्यो होइन। अब यसको सपोर्ट भनेको यतातिर देखिन्छ, अलिकति तलै छ, 680तिरको सपोर्ट देखियो सर है। अब यो 680तिर आउँछ भने चाहिँ यतातिर चाहिँ 670देखि 80को एरिया फेरि इन्ट्री लिने एरिया देखिन्छ है। सिनारियो केही नेगेटिभ नै छ, सेल सिग्नल देखिन्छ, यतातिर अकोमुलेसनमा पनि डिस्ट्रिब्युसन छ। अब केही घट्ने जस्तो चाहिँ देखिन्छ, अझै पनि तल आउँछ होला, 680 90तिरको एरिया आउन सक्छ। जो 700 बिलो चाहिँ आउने देखिन्छ है यो स्टक चाहिँ अहिलेको सिनारियो हेर्दाखेरि। त्यतातिर नयाँ इन्ट्री पनि लिन मिल्छ, त्यसपछि फेरि बाउन्स ब्याक लिएला बजारले चाहिँ होइन, अनि त्यसपछि यो स्टकले पनि केही मुभ बनाउन सक्छ। राम्रो स्टक हो यो पनि, लो क्याप मध्येको हो, 5 करोड 28 लाख यता होइन। यतातिर चाहिँ अब एनपिएल 1 बिलोको छ, 235को नेटवर्थ, इपिएस 35को छ अनि डिपिएस 34। राम्रो स्टक छ। अब 20, 25, 30सम्म पनि बोनस दिन सक्ने क्यापासिटी चाहिँ देखिन्छ। दिन त कति देला, फोर्थ क्वार्टर रिपोर्ट के आउला होइन, त्यो आधारमा पनि हुन्छ। राम्रो मध्येको चाहिँ हो यो स्टक। अब रिस्क लिनको लागि हो भने 680 90तिरको एरिया वेट गर्दा हुन्छ। अब हुनेले चाहिँ अब यो 20-30 रुपियाँ बचत गर्छु भन्नुहुन्छ भने अब त्यही अनुसार गर्नु होइन, केही तर चाहिँ बेच्ने बेला चाहिँ लगभग घर्किसकेको अवस्था चाहिँ देखिन्छ। हर्क माया म्याम हुनुहुन्छ कि क्यारे है। सिबिबिएल होल्ड कि सेल म्याम जानकारी पाउनु भन्नुभएको छ। सिबिबिएल अहिले अब होल्ड गर्नु है, घटिसकेको छ, राम्रो स्टक सस्तो मध्येबाट पनि हो, यसको फेरि माथि जाने ठाउँ छँदैछ होइन। अब केही घट्यो प्यानिक नहुनु, अब वेट गर्नु न। लगभग अब यो आउन त यो 500 सरी 1000 नजिकै आउला जस्तो देखिन्छ होइन। अब 1000तिर आउँछ भने त अब यो सर्ट टर्ममा बेचेर हजुरले फेरि रिस्क लिँदा पनि हुन्छ। सिनारियो केही नेगेटिभ छ, अब कताबाट फर्किन्छ भन्ने ठ्याक्कै थाहा छैन है। अब 1030 बिलो क्लोजिङ दिन्छ भने त अब यो आउने भनेको 980तिरै हो। 50% बेचेर अनि हजुरले चाहिँ तल आउँदाखेरि फेरि त्यसैलाई एड गर्न पनि सक्नुहुन्छ, त्यसरी पनि हेर्न सक्नुहुन्छ। सिनारियो भोलि पनि स्ट्रङ सेल सिग्नल आयो भने 50% जति बेच्ने, त्यसपछि तल आउँदाखेरि हजुरले 990तिर 40-50 रुपियाँ तल चाहिँ फेरि रिएन्ट्री पनि गर्न सक्नुहुन्छ। अब एकचोटि चाहिँ बढेको स्टकहरूमा प्रफिट बुक गर्दा अब राम्रै हुने थियो अगाडि नै है, अलिकति ढिलो भयो। सेल सिग्नल चाहिँ आएको छ 1 करोड 58 लाख कि त, र फेरि फन्डामेन्टली चाहिँ एकदमै राम्रो छ। पछि चाहिँ यो लगभग 1500 2000 पुग्न सक्ने सम्भावना भएको स्टक हो। अब सर्ट टर्ममा प्यानिक हुनुहुन्छ भने अब भोलिको सिनारियो हेरेर अलिकति बेचेर तल आउँदा रिएन्ट्री गर्दा पनि हुन्छ। भवराज सरले सिबिबिएल कतिसम्म बाई गर्दा हुन्छ म्याम भन्नुभएको छ। भर्खरै मैले भने सर 1000 नियर आउँछ होला है। अब 1000 नियर आयो भने हजुरले बाई गर्न सक्नुहुन्छ। आरपी ब्लग सरले एनटिसी भन्नुभएको छ। एनटिसी अहिले वेट एन्ड सीमा छ है। एनटिसीको सिनारियो त्यस्तो स्ट्रङ छैन, धेरै बढेको छैन। अब यो बेचेर निस्किहाल्ने अवस्था पनि छैन, सपोर्ट नियरमा आइपुगेको छ, सुपर ट्रेन्डमा सपोर्ट टच गर्दैछ होइन। सिनारियो एकदमै नेगेटिभ पनि छैन, अब बेचेर निस्किहाल्ने बेला पनि त्यति देखिएको छैन, कतैबाट फर्केला होइन। अब यो त धेरै तल आयो भने 870तिर आउन सक्छ। अब यो 20 रुपियाँमा बेचेर निस्किनुभन्दा हजुरले चाहिँ अब यसलाई वेट नै गर्दा बेटर हुन्छ। नयाँ इन्ट्रीको लागि चाहिँ 1-2 दिन वेट गर्नु होला। रबिन सरले चाहिँ एमकेजेसी डिटेल एनालाइसिस गरिदिनु न म्याम भन्नुभएको छ। एमकेजेसी हेरौँ है त। यो पनि सपोर्टबाट आज केही फर्किने प्रयास गर्यो, 3%ले घटेछ 22 अङ्क है, 580सम्म आइपुग्यो। राम्रै सिनारियो थियो। अब आजको हेर्दाखेरि केही करेक्सन, त्यसपछि चाहिँ फेरि अलिकति फर्किने कोसिस चाहिँ गरेको छ है।
अब यो केही तल पो आउँछ कि जस्तो चाहिँ देखिन्छ। इन्ट्रीको लागि के को लागि सोध्नु भएको छ सरले? एमकेजेसी डिटेल एनालाइसिस हजुरसँग छ होला होइन। अब छ भने भोलिको दिनमा चाहिँ केही यसो सिनारियो हेरेर हजुरले केही निस्किन पनि सक्नुहुन्छ है। अब 550तिर छ सपोर्ट, अब यो 550 झर्दाखेरि 30 रुपियाँ हजुरले सेभ गर्न सक्नुहुन्छ। एक दुई दिन बजारको सिनारियो के हुन्छ होइन, कन्फर्म भएको छैन। फन्डामेन्टली चाहिँ राम्रो छ, लो क्याप पनि हो, फेरि पनि मुभ जान सक्छ, तर सिनारियो केही नेगेटिभ छ, अलिकति तलसम्म आउन सक्ने सम्भावना देखिन्छ। अब यो लगभग बिक्री गर्ने बेला पनि भएकै रहेछ होइन। अब मनी फ्लो इन्डेक्स पनि लगभग 90मा पुगेर केही करेक्सन आउँदैछ, अलिकति तल आउँछ होला, करेक्सन फेज यसको सकिसकेको अवस्था देखिँदैन। त्यसैले चाहिँ हजुरले भोलिको सिनारियो यसो हेरेर केही पुल ब्याक हुन्छ माथितिर जान्छ भने केही 50% निस्केर तल आउँदाखेरि लगभग 550तिर चाहिँ हजुरले रेड गर्न सक्नुहुन्छ। बिएचएल 226को डब्लुएसिसी छ म्याडम, हेरिदिनु न भन्नुभएको छ। आरपी ब्लक सरकै क्वेसन छ। बिएचएल त अहिले केही पनि नगर्ने सर, वेट एन्ड सीमा बस्ने, अलिकति मुभ देखेपछि पछि एभरेज गर्ने है। 212मा आयो, 10-15 रुपियाँ, 10 रुपियाँ हजुरको कति 222 26, 10-15 रुपियाँ लसमा हुनुहुन्छ। अहिले सिनारियो केही पनि छैन यसको। योभन्दा तल 210, 200 भन्दा तल चाहिँ झर्दैन यो चाहिँ होइन। अब केही समय साइडै हुनसक्छ, अहिले वेट एन्ड सीमा बस्नु, त्यसपछि चाहिँ अब पछि हजुरले मुभ देखिएपछि, मुभ आएपछि चाहिँ अब यसलाई रिएड गर्न सक्नुहुन्छ। होइन प्यानिक हुनुहुन्छ भने चाहिँ 50% निस्केर हजुरले अब अरूमा सिफ्ट गर्दा पनि हुन्छ, नत्र भने अब यसमै मुभ आउला, केही समय वेट गर्न सक्नुभयो भने अब डिसिजन आफै गर्न सक्नुहुन्छ। सुशील सरले म्याम नमस्ते, लुम्बिनी विकास ब्याङ्कको बारेमा बताइदिनु न भन्नुभएको छ। एलबिबिएल, अब एलबिबिएल त्यस्तो राम्रो स्टक चाहिँ होइन, तर अपरेटरहरूले चाहिँ यसलाई राम्रो मुभ दिइरहेको छन्। अब आज पनि केही करेक्सन आएर अब यसले मुभिङ एभरेजलाई सपोर्ट बनाएर केही माथि फर्किएको छ, बाउन्स ब्याक लेला जस्तो चाहिँ देखिन्छ। अब यसको सिनारियो हेर्दै गर्ने सर है। अब अहिले सेलिङतिरको मोमेन्टम नै छ छन त, एकदम बायरहरू स्ट्रङ चाहिँ छैनन्, तर अब आज चाहिँ केही फर्किने प्रयास गर्दैछ। अब यसको पनि एकदमै अब ओभरबोट जोनतिर पुगेको हो होइन। मनी फ्लो इन्डेक्स 80मा आएर अब फेरि फर्किँदैछ, करेक्सनको टाइम भएर करेक्सन भएको हो, फेरि पनि यसलाई अपरेटरहरूले चाहिँ माथि लाँदैछन्। अहिले चाहिँ अब आजको सिनारियो हेर्दा होल्ड नै गर्नु जस्तो देखिन्छ। 650लाई ब्रेकआउट दिन्छ कि दिँदैन त्यो हेरेर अनि हजुरले डिसिजन लिन सक्नुहुन्छ। 1 करोड 78 लाख किता हो, लो क्यापमा हो र फन्डामेन्टली चाहिँ त्यस्तो राम्रो छैन। डिपिएस 0कै छ, एनपिएल पनि 7को छ होइन। अब यो अपरेटरहरूले चलाइदिएको कारणले गर्दा अब यो चाहिँ राम्रै मुभ लिइरहेको छ। केही करेक्सन आएर माथि फर्किँदैछ। अब योभन्दा अगाडिको आइ जुन 650को एरिया, यसलाई कसरी ब्रेकआउट दिन्छ त्यो हेर्नु। अहिलेसम्म चाहिँ स्ट्रङ बाई सिग्नल नै देखिन्छ यसमा। सुरेन्द्र सरले चाहिँ नमस्कार सिस्टर, युएचएससी बाई जोन भन्नुभएको छ। मैले अघि यसको हेरिसकेँ होला है, युएसएचसी हेरिसके जस्तो लागिरहेछ। ट्याक्कै बाई जोन यसको हेर्दाखेरि चाहिँ अलिकति तलतिर वेट गर्नु है, सिनारियो केही नेगेटिभ छ। मैले अघि पनि भनिसकेँ हजुरलाई, लगभग 460 पैसा, 440देखि 60को एरिया चाहिँ वेट गर्नु बाईको लागि। हेम सरले नमस्कार म्याम, एचडिएल र सिबिबिएलमा कुन बेला इन्ट्री लिने, एमएफआइएललाई के गर्ने भन्नुभएको छ। फाइनान्स पनि अहिले होल्ड गर्नु, एमएफआइएल मैले अघि हेरिसकेँ, एचडिएलको पनि मैले भनिसकेको छु, सिबिबिएल पनि एनालाइसिस भइसकेको छ है। इन्ट्री लिनको लागि केही समय वेट गर्नुभयो हुन्छ। दयाराम सरले आरएसटिसी के गर्ने, रिपोर्ट डाउन छ 740को बाई। आरएसटिसी रिपोर्ट केही नेगेटिभ आयो, तर यो सस्तो स्टकमा त्यस्तो ठुलो इफेक्ट नगर्ला सर। अब गर्ने गरिहाल्यो, आज घटिसकेछ, बेच्नुभयो कि के गर्नुभयो है। अब यसको सपोर्ट चाहिँ अलिकति तल देखिन्छ। यो हिजोको कमेन्ट थियो होइन। अब आज यति बेला मैले बिहान चाहिँ भिडियो बनाउन टाइम पनि मिल्दैन मलाई, अलिकति म प्याक छु, त्यो कारणले गर्दाखेरि चाहिँ बिहान हजुरहरूलाई रिप्लाई दिन गाह्रो भयो। सिनारियो केही नेगेटिभ छ, आज सेल सिग्नल देखियो, अब अलिकति तल झर्छ होला भोलिको दिनमा। आज बेच्नु भएको छैन भने भोलिको सिनारियो हेरेर अब हजुरले चाहिँ केही बुक गर्न पनि सक्नुहुन्छ। 750मा रहेछ आज, हजुरको कतिमा छ आरएसटिसी? 740को। अब आफ्नो सावा चाहिँ गुमेको छैन, भोलिको सिनारियो हेरेर अब अहिले सर्ट टर्मको लागि चाहिँ केही निस्किन पनि सक्नुहुन्छ जस्तो चाहिँ देखिरहेको छ सर है। केही तल आउँछ होला। अब यो चाहिँ सपोर्ट भनेको लगभग 730देखि अलिकति तलतिर अझै पनि केही तल आउने सम्भावना चाहिँ देखिन्छ। डिसिजन चाहिँ आफै गर्नु होला है। अब आज बेच्नु भए पनि होला पक्कै। हरिशरण सरले सिटीको राइट खान कस्तो होला शेष 950मा बाई गरेर भोलि बिहान उठेर म्यासेजमा रिप्लाई गरिदिनु न है प्लिज भन्नुभएको छ। सरी सर है, मैले यो चाहिँ आज फेरि मैले कमेन्ट नै हेरिनँ छु कि बिहान पनि म प्याक भएँ होइन, बिजी नै भएँ, मैले अहिले यति बेला मात्रै हेरेँ, हेरेको भए हजुरलाई भन्ने थिएँ। त्यही पनि सिटी चाहिँ राख्नुभयो हुन्छ सर, घटिरहेको छ होइन, राइट खाँदा पनि हुन्छ, यिनीहरूमा चाहिँ बेला बेला राम्रै मुभ पनि आउँछ, लो क्याप पनि हो। अहिले चाहिँ अब यो घट्न पनि मानिरहेको छैन, अब राइट खाँदा पनि हुन्छ, नभए केही स्विङ चाहिँ वेट गर्दा पनि हुन्छ। यसो हेर्नु न, फ्ल्याग प्याटर्न बनिरहेको छ, ब्रेकआउट दियो भने एउटा राम्रै मुभ लिएला। अहिले चाहिँ हतारिएर नबेच्नु भयो हुन्छ सिटी चाहिँ, मैले होल्ड नै गर्नु भन्छु है। स्पोर्ट्स अफिसियल इन्फर्मेसन सर, नमस्ते म्याम, हजुरको एनालाइसिस साह्रै राम्रो छ म्याम। एचबिएलको बाई कतिमा गर्नु भन्नुभएको रहेछ। एचबिएल भन्दा अरू नै स्टक हेर्नु भए पनि हुन्छ सर है। अब हजुरसँग छ र सोध्नु भएको भने केही तल वेट गर्नु, अब यो 210 220 बिलो वेट गर्नु, 227मा छ, सिनारियो नेगेटिभ छ, 220 भन्दा बिलो 215देखि 20सम्मको एरिया चाहिँ आउन सक्छ, त्यो एरिया वेट गर्नु। एचआरएलको एनालाइसिस म्याम भन्नुभएको रहेछ, उहाँकै प्रश्न छ। एचआरएललाई पनि अहिले वेट एन्ड सीमा छ है। अब यसलाई पनि अलिकति तल वेट गर्ने, रिस्क नलिनु होला अहिले तत्कालको लागि। यो 1040 सपोर्ट छ, मलाई लाग्छ यो केही तल आउँछ होला जस्तो लाग्छ मलाई होइन। अब 1000तिरै पनि आउन सक्छ, 40 रुपियाँ तल आउन सक्छ, 1030 होइन 1000। अब यो सपोर्ट अलिकति तलै छ, सिनारियो नेगेटिभ छ, एउटा कन्फर्मेसन नभइकन चाहिँ एचआरएलमा अहिले तत्काल एन्ट्री नलिँदा हुन्छ है। अब यसको सपोर्ट भनेको 1030तिर रियाक्सन हेर्नु कस्तो हुन्छ, त्यसपछि चाहिँ मिड टर्मको लागि लिन सकिन्छ, तर अलिकति तलतिर है, 1000को नजिकतिर आउँछ कि जस्तो सम्भावना पनि देखिएको छ। एक दुई दिन चाहिँ मोमेन्टम वेट गर्न। जीवन सरले अपी के गर्ने भन्नुभएको छ। अपी चाहिँ मैले पहिला पनि हेरिसकेको छु सर, अपी अहिले होल्ड नै गर्नु है। सार्थक सरले म्याम एमडिपीको बाई पोइन्ट भन्नुभएको छ। एमडिपीको buy point scenario negative sell signal देखिन्छ। एमडिपीको बाई पोइन्ट अब अलिकति तलै छ सर, 620देखि 40को एरिया है एमडिपी, यतातिर वेट गर्नु होला। जितेन्द्र सरले चाहिँ म्याम ओएमपिएलमा स्टप लस गर्ने कि सेल? यो साइडेज स्टकहरूमा त के गर्नु त अहिले 20-30 रुपियाँ त घट्यो होइन, अङ्कमा त ठुलै देखिन्छ, तैपनि यसको स्टप लस भनेको त अब यतै तलतिर अब 1250तिर चाहिँ अब लो पोइन्ट देखिन्छ होइन। अब निस्किने नै एरिया त यतैतिर हो। सिनारियो चाहिँ केही नेगेटिभ छ, इन्भर्टेड ह्यामर क्यान्डल बनिरहेका छन्, केही फर्केला कि भन्ने आशा चाहिँ छ। अब हजुरको कतिको बाई छ के छ होइन, थोरै लसमा हुनुहुन्छ भने निस्किँदा पनि हुन्छ, तर यो अब 18 लाख किता अपरेटरले अब कहिले यसलाई चलाउँछन् भन्ने कुरा हो होइन। तत्काल चाहिँ यो साइडेज ट्रेन्डमा छ, घटिरहेको छ, मार्केट नै घटेको छ, यो स्टक पनि घटिहाल्यो, अरू पनि घटेका छन् होइन। अब यसबाट निस्केर हजुरले कुनमा ट्रेड गर्नुहुन्छ, फिक्स स्टक पनि छैन, त्यो कारणले एक दुई दिन मोमेन्टम वेट गरेर अनि त्यसपछि डिसिजन लिँदा पनि हुन्छ भन्छु मैले। अब घट्ने घटिहालेको छ होइन, अब यो केही सिनारियो नेगेटिभ नै छ, तैपनि एक दुई दिन चाहिँ यसमा वेट गरेर अनि त्यसपछि डिसिजन लिँदा हुन्छ मार्केटको सिनारियो हेरेर। हरि बलामी सरले एसआइसिएल फुल एनालाइसिस भन्नुभएको छ। एसआइसिएल सिनारियो नेगेटिभ छ सर एसआइसिएलको है, केही तल आउँछ होला। यसको सपोर्ट 750तिर छ। अब सेल सिग्नल एमएसिडीले हिजोदेखि नै सेल सिग्नल छ, सेलिङ देखिरहेको छ यसमा चाहिँ। अब यसको सपोर्ट भनेको यतातिर 750तिर छ। अब 750को एरिया वेट गर्ने, त्योभन्दा तल आउँछ भने त अब 720तिरै नआउला भन्न पनि सकिँदैन, सिनारियो नेगेटिभ छ होइन। 750 नजिकको सपोर्ट त्यो हेर्नु होला। 1 करोड 43 लाख किता छ र फन्डामेन्टली 195को नेटवर्थ इपिएस प्लस 16को छ। अब राम्रै स्टक छ होइन, तर अब इन्सुरेन्सहरूमा चाहिँ त्यस्तो मुभ छैन अहिले तत्काल चाहिँ। नेप्से घट्दाखेरि अब यिनी बढ्न नसकेका सेक्टर हुन्, तर पनि स्टकहरू घटिरहेका छन्। भल्युम पनि एकदमै भल्युमसहित घटिरहेको छ, स्ट्रेन्थ घटाइमा नै देखिन्छ, केही तल आउन सक्छ। अब इन्ट्रीको लागि हो भने 750 720को एरिया चाहिँ वेट गर्दा बेटर होला है। अब यसमा चाहिँ यादव सरले जय होस् सेली भन्नुभएको रहेछ, हजुरको पनि जय होस् सर है। अब हजुर झन् धेरै प्यानिक हुने मान्छे, अब आज पनि यत्रो घट्यो बजारमा यादव सर, अब झन् धेरै प्यानिक हुनुभयो होला, बेचिसक्नुभयो होला नि धेरै त होइन, अब बजार सकियो भन्ने सोच्नुभयो होला। ठिकै छ, बजार सकिँदैन, कहिलेकाहीँ सकियो भन्ने अवस्था सिर्जना हुन्छ। यो बजारको यो उसको नियम नै हो कि यो चाहिँ उसको क्यारेक्टर भनौँ न, उसको क्यारेक्टर, बजारको क्यारेक्टर नै यही हो। बजारले माथि बढ्दै गर्दा हो अब त घट्दैन कि क्यारे भन्ने बनाउँछ होइन लगानीकर्तालाई। त्यसपछि बजार घट्दै गर्दा हो अब सकिहाल्यो अब बढ्दैन कि क्यारे भन्ने बनाउँछ होइन। अब माथि बढ्दै गर्दा कसैलाई पनि लागेको थिएन होला अब 2700तिर झर्छ होला बजार भन्ने लागेको थिएन होला। हेर्दा हेर्दै बजारले अब 2700 पनि नजिक, अब 2800 50तिर 2800को नजिक आइसक्यो होइन।
2700को नजिकै आइसक्यो भनौँ। अब यस्तो चाहिँ बजारको क्यारेक्टर नै हो। कहिले बजारले अब अपट्रेन्ड लिन्छ त्यति बेला चाहिँ लगानीकर्ता उत्साहित बनाउँछ, कहिले बजारले चाहिँ करेक्सन लिन्छ त्यो बेला लगानीकर्तालाई निरुत्साहित बनाउँछ होइन। हामी चाहिँ दुवै परिस्थितिमा सम्हालिन सक्नुपर्छ। बढ्दै गर्दा मात्तिनु हुँदैन, घट्दै गर्दा आत्तिनु हुँदैन होइन। अब बजार घट्दै गर्दा इन्ट्री लिनुभन्दा पनि केही समय पर्खौँ, त्यसपछि बजारको एउटा कन्फर्मेसन पछि इन्ट्री गर्दा हुन्छ। राम्रो स्टकहरू छन् भने हामी होल्ड गरौँ, प्यानिक हुनु पर्दैन, भोलि त्यसले आफ्नो नोक्सान रिकभर गरिहाल्छ होइन। त्यो हिसाबले लियौँ भने बजारमा चाहिँ लगभग अब धेरै कमाउन त नसकिएला तर आफ्नो सम्पत्ति गुमाइँदैन होइन, त्यसरी सोच्दा पनि हुन्छ बजारलाई। अब आजको भिडियोमा यति गरौँ। हजुरको कमेन्टलाई मैले सकाइसकेको छु। मार्केट झरिरहेको छ, कन्फर्मेसन वेट गरौँ होइन। मार्केटमा धेरै प्यानिक पनि नबनौँ। अब धेरै प्यानिक हुनेले चाहिँ एक दुईवटा स्टकहरू अब 1-2% लसमा छन् भने पनि 50% क्यास लिएर बस्दाखेरि चाहिँ आफू अलि ढुक्क भइन्छ। 100% पोर्टफोलियो खाली गर्ने बेला चाहिँ पक्कै होइन यो। अब केही स्टकमा चाहिँ केही 50% बुक गरेर तल बसियो भने अब आफूसँग थोरै क्यास हुँदाखेरि पनि केही कन्फिडेन्ट लेभल बढ्छ। घट्दाखेरि चाहिँ आफूसँग जुन स्टक छ कुनमा मुभ आउँछ त्यो बेला चाहिँ त्यो स्टक एभरेज गरेर हामीले चाहिँ अब छिटै प्रफिट पनि गर्न सक्छौँ। बजार फर्किन्छ तर कुन पोइन्टबाट भन्ने कुराको चाहिँ अब अहिले फिक्स भइसकेको अवस्था छैन। सिनारियो केही नेगेटिभ छ, एक दुई दिन वेट गरौँ, पक्कै पनि बजार केही तल आएर लिक्विडिटी लिएर फर्किन्छ, भोल्युम बढ्नु पर्यो। त्यो हिसाबले चाहिँ हामीले बजारलाई लियौँ भने पक्कै पनि बजारमा त्यति धेरै निराश हुनुपर्ने अवस्था चाहिँ देखिँदैन। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरको सुझाव सल्लाहको अपेक्षा गर्दछु। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।